नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको कार्यक्रम अध्यायमा प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। साँच्चै नै उहाँले समाजमा दिएको योगदानका विषयमा चर्चा गर्ने गर्छौँ र उहाँका अन्तरङ्ग कुराकानी पनि गर्ने गर्छौँ। कहिले कवि, कहिले साहित्यकार, कहिले कलाकार, कहिले स्वास्थ्यकर्मी, कहिले समाजमा धेरै योगदान दिएको समाजसेवी, कहिले राजनीतिज्ञ, विविध क्षेत्रका विविध विधामा काम गर्ने व्यक्तित्वसँगको हाम्रो कुराकानी हुन्छ कार्यक्रम अध्यायमा। र कार्यक्रम अध्यायले प्रत्येक अध्यायमा नयाँ नयाँ कुराहरू आउँछ, फरक व्यक्तित्वको जीवन कहानी पनि आउँछ। त्यसले तपाईँ केही न केही अध्ययन र केही न केही ज्ञान, केही न केही अनुभव पनि लिन सक्नुहुन्छ कार्यक्रम हेरेर। तपाईँ कार्यक्रम घरमै बसेर टिभी हेर्दै हुनुहुन्छ, युट्युब मार्फत पनि हेर्दै हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम अध्यायमा मसँग हुनुहुन्छ कवि तथा नाटककार कृष्ण उदासी। उहाँलाई त्यति मात्रै रेस्पेक्ट गरेर पनि पुग्दैन, उहाँसँग धेरै छन्, धेरै खुबीहरू छन्। उहाँ अभिनय गर्नुहुन्छ, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, धेरै क्षेत्रमा काम गर्नुहुन्छ र एउटा असल प्राध्यापक पनि हुनुहुन्छ। लामो समय शिक्षा क्षेत्रमा समर्पित व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ कृष्ण उदासीलाई। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा मैले यहाँको बारेमा बताउन खोज्दाखेरि कन्फ्युजन पनि रहेँ, धेरै विधामा काम गर्नुहुन्छ, कसरी भ्याउनु भएको छ यति धेरै विधामा काम गर्नलाई?
कसरी भ्याउनु भएको छ भन्दा नि अहिले यतिखेर त अझ समय रहेको छ,
धेरै समय बचिरहेछ।
बचिरहेछ
पहिला त धेरै समय दिनुभयो पहिला चाहिँ, अहिले चाहिँ अलिकति रिटायर, अलिकति रिलिफ फिल गर्नुभएको छ।
सधैँ। हजुर, होइन, रिटायर होइन, म पढाउँदैछु र लेख्दै पनि छु र पढ्दै पनि छु र समय सधैँ सबै काम एकैचोटि गरिन्छ भन्ने हुँदैन।
हजुर।
कहिले कविता लेखिएला र पढाइएला, कहिले नाटक लेखिएला र पढाइएला, कहिले रङ्गमञ्चमा काम गरिएला र पढाइएला।
त्यो पढाउने चाहिँ दिउँसोको पाटो चाहिँ रेगुलर 10 to 4 यहाँले पढाउँदै आउनुभयो र बिहान बेलुकी बचेको समय चाहिँ यो विधामा चाहिँ लागिरहनु भयो।
एकदम बिदाको समय, बिहान बेलुकाको समय, विशेष गरेर बेलुकाको समय साहित्य सिर्जनाको समय हो।
हजुर। साहित्य अनुरागी, साहित्य प्रेमी व्यक्तित्वहरू जसलाई यहाँले जो व्यक्तिहरूले यहाँलाई रङ्गमञ्चमा देख्छन्, कथा, कविता, उपन्यासमा देख्छन्, त्यस्ता व्यक्तिहरूले उदासी सरले पढाउनुहुन्छ र भन्ने खालको पनि कुरा आउँछ। त्यो पढाउने पाटो चाहिँ दिउँसो एउटा चाहिँ आफ्नो प्रोफेसन रह्यो।
हजुर
त्यो यहाँको कृति, यहाँको सिर्जनालाई मात्रै अध्ययन गर्नेहरूले त यहाँलाई टिचर भनेर त्यति धेरैले चाहिँ चिन्दो पनि रहन्छ।
हजुर, कुरा सही हो।
चिनाउने एउटा विधा भनेको त साहित्य कला नै रहेछ, होइन?
साहित्य नै रहेछ, कला नै रहेछ, रङ्गमञ्च नै रहेछ जस्तो लाग्छ मलाई पनि। र पनि म पेसागत रूपमा शिक्षक हुँ।
हजुर।
आजभन्दा 3 वर्ष अगाडि प्राचार्य थिएँ, 8 वर्ष प्राचार्य पनि भएँ। त्यो प्राचार्य हुने क्रममा अलिकति सिर्जनातिर कम भयो। त्यतिखेर नाटकहरू त गरेँ, मैले नाटक लेखेँ, मञ्चन पनि गरेँ, तर कविता र साहित्यको अरू विधामा अलिकति मन्दी त्यति बेला आएको थियो। अहिले फेरि अब प्राध्यापनसँगै सिर्जनालाई अगाडि बढाइरहेको छु।
जस्तो कृष्ण उदासी सर पोखरा कहाँ जन्मिनुभयो अथवा पोखरा बाहिरको हुनुहुन्छ कि कहाँको हुनुहुन्छ कि, हाम्रा दर्शकवृन्दहरूले चाहिँ एक खालको जिज्ञासा राख्छन्, यहाँको जन्म चाहिँ कहाँ भएको हो?
म खास त मेरो पुर्ख्यौली थलो हेम्जा हो।
हजुर।
अहिलेको पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा बाँसतोला थर हो मेरो पुर्ख्यौली थलो। म संयोगवश त्यहाँ जन्मिनँ, म जन्मेको भारतको गुवाहाटीमा जन्मेको हुँ म।
ओहो।
मेरो बुवाको जागिर खाने सिलसिलामा गुवाहाटीको इन्डियन एयरलाइन्स हो क्या, त्यहाँ काम गर्नुहुन्थ्यो। म त्यस कारणले त्यहाँ जन्मेँ गुवाहाटीमा।
भनेपछि जुनियर यो सानो क्लासहरूमा त तपाईँ भारतमै पढ्नुभयो कसो?
पढिनँ म, पढ्ने समय भएपछि म नेपालै आएर हेम्जामै पढेँ। हेम्जाको गौरीशङ्कर माध्यमिक विद्यालयमै एक कक्षादेखि पढेँ र त्यहीँबाटै एसएलसी दिएँ।
एसएलसी कति सालमा गर्नुभयो?
एसएलसी 42 सालमा गरेँ जस्तो लाग्यो, 41 कि 42 त्यही हो।
त्यसपछि एसएलसी पश्चात त यहाँको अध्ययन पिएन क्याम्पसमै रह्यो अथवा काठमाडौँ लाग्नुभयो?
हजुर, पिएन क्याम्पसबाटै एमए पास गरेँ मैले, आइए बिए एमए तिनटै नेपाली विषयमा।
कुन विषयमा गर्नुभयो? नेपाली विषयमा गर्नेहरू अलिकति साहित्यमा यो क्षेत्रमा अलिक बढी झुकाव हुने अथवा सजिलो पनि हुने, नेपाली साहित्य जति लेख्न पढ्न जुन अध्ययन गर्यो त्यसैका आधारमा आफ्ना सृजनाहरू कोर्न पनि सजिलो हुने हो कि कसो हो?
यो त मलाई लाग्दैन।
नेपाली विषय पढेर नेपाली विषयमा मास्टर गरेर, मास्टर डिग्री गरेर त्यो समालोचक बन्न सक्छ, समीक्षक बन्न सक्छ, नेपाली भाषा को विज्ञ बन्न सक्छ, तर
कृति निकाल्न सक्दैन।
साहित्यकार सर्जक बन्न सक्दैन, स्रष्टा बन्न सक्दैन।
हुन त धेरै नेपाल
स्रष्टा नबनेका छैनन्, फेरि बन्न नै सक्छ, तर नेपाली पढेरै स्रष्टा बन्छ होइन, नेपाली पढेर द्रष्टा बन्न सक्छ।
हो गणित पढ्नेहरू, म्याथ पढ्नेहरू पनि साहित्यिक क्षेत्रमा छन् होला।
हिजोका धेरै साहित्यकारहरू, अब हाम्रा गोपाल प्रसाद रिमाल, हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाहरूले, बालकृष्ण समरले आइएससी नै पढेका छन्, साइन्स पढेका छन्।
भनेको सृजना गर्ने कथा, कविता, उपन्यासहरू कोर्ने भनेको अन्तर्मनको आफ्नो खुबी, अन्तर्मनको आफ्नो फिलिङ्सलाई पेपरमा उतार्ने हो, त्यसमा हृदयको बोली हो।
एकदम त्यो हृदयको बोली हो। तपाईँ हृदयले जीवनलाई जब स्पर्श गर्छ, हृदयले समाजलाई जब स्पर्श गर्छ, हृदयले प्रकृतिलाई जब स्पर्श गर्छ, अनि त्यसपछि सिर्जना हुन्छ।
हजुर हजुर,
त्यसकारण हरेक सिर्जना मान्छेका हृदयका अन्तस्करणका, अन्तर्चेतनका बोलीहरू हुन्।
ती सबै आफ्नो फिलिङ्सहरू हुन्छन् अथवा अरूको अनुभव, अरूलाई देखेर, अरूको जीवन भोगाइलाई देखेर पनि आफ्नो फिलिङ्समा उतारेर लेखिन्छ
तपाईँलाई सत्य भन्ने हो भने अहिलेसम्म मैले आफ्नो फिलिङ्स अथवा आफ्नो जीवनको भोगाई लेखेको छैन अहिलेसम्म। यो हामी मान्छे देख्छौँ, यहाँ समाज देख्छौँ, दुनियाँ देख्छौँ, त्यो समाज पढ्छौँ, दुनियाँ पढ्छौँ, प्रकृति पढ्छौँ, जीवन पढ्छौँ र तिनका वेदनाहरू पढ्छौँ, तिनका रहस्यहरू पढ्छौँ।
भनेको यसमा कृत्रिमता आउँछ।
हामीलाई लाग्छ खोलो बगिरहेको छ, पानी बगिरहेको छ, किन तल तल बगिरहेको छ, फेरि त्यो पानी जम्छ, किन जम्छ? हेर्नु न, हाम्रो त्यो हिमाललाई कतिले योगी देख्छन्, कति कविले योगी देखे, कतिले जोगी देखे, कतिले तपस्वी देखे, सामान्य आँखाले मात्र हिमाल देखे। त्यसकारण लेखकहरूले आफ्नो लेख्छन् मलाई लाग्दैन, लेखकहरूले अरूको जीवन लेख्छन्, अरूको बोली बोलिदिन्छन्, अरूको भाषा बोलिदिन्छन्, अरूका पीडा र मर्म बोल्छन्। जब लेखकहरूले आफू बोल्न थाल्छन्, आफूलाई आफूबाट बोलाउन थाल्छन्, तब उसको स्मरण संस्मरण बन्छ होला।
अरूको जीवन, अरूको भोगाई, अरूको पीडा, अरूको खुसीलाई पनि आत्मसात गरेर आफूमा रूपान्तरण गर्ने अनि लेख्ने।
एकदम त्यही हो, त्यो हृदयले छुने, हृदयले जब अरूलाई स्पर्श गर्छ त्यसबाट भाव उत्पन्न हुन्छन्, त्यसबाट विचार उत्पन्न हुन्छ, अनि त्यसपछि आफ्नो कलाको रङमा रङ्गाएर, कलाको रङले रङ्गाएर लेखकहरूले लेख्छन्।
सामान्य मान्छेले अरू कसैको भावलाई, अरू कसैको जीवनलाई राम्रोसँग बुझ्न नि सक्दैन र उतार्न नि सक्दैन। त्यसैले कवि साहित्यकारहरू सामान्य मान्छेभन्दा अलि फरक नै हो।
मान्छेहरू सबैसित संवेदनशीलता छ,
हो।
मान्छेहरू सबैसँग भावना छ, मान्छेहरू सबैसित कुनै न कुनै क्षेत्रको रुचि र ज्ञान पनि छ, तर सबै मान्छेले त्यो क्षेत्रमा साधना गर्दैनन्। कविहरू साधना गर्छन् कवितामा, नाटककारहरू साधना गर्छन् नाटकमा। त्यसकारण समाजका ती स्पर्शहरूलाई कसैले नाटकबाट व्यक्त गरिदिन्छन्, कसैले कविताबाट व्यक्त गरिदिन्छन्, जसले तिनका लागि साधना गर्छन् अथवा त्यो उनीहरूको रुचि बन्न सक्छ।
सरको कुरा सुन्दाखेरि आनन्द महसुस हुने है, छुट्टै आनन्द हुने। र यो मालमा एउटा सरको मुखारविन्दबाट एउटा कविताको अंश प्लिज।
एक अंश, न तिमीले भने झैँ भयो जिन्दगानी, न मैले रचेको मिल्यो त्यो कहानी, न फुल्यो न खुल्यो रसैमा जवानी, न खुल्यो न फुल्यो फुल्यो न खुल्यो रसैमा जवानी, सधैँ व्यर्थ दुख्दो छ यो जिन्दगानी, सधैँ व्यर्थ दुख्दो छ यो जिन्दगानी। लरभरियो अलिअलि
ठिकै छ। जस्तो यी रचनाहरू आफूले सृष्टि गरेका, आफूले सृजना गरेका आफ्ना कृतिहरू सबैलाई कहिले एक्लै बसेर यसो विचार गर्दा सबैलाई सम्झिन सकिन्छ,
हेर्नुपर्छ। म त फेरि बिर्सने मान्छे हुँ। मैले कुन कुन शीर्षकमा कविता लेखेँ, कुन कुन शीर्षकमा नाटक लेखेँ भने बिर्सन्छु म असाध्यै बिर्सने मान्छे हुँ।
नाम मात्रै भने पनि। हुन त 15-20 वर्ष अगाडि कृति गरेका त सधैँ सम्झिन गाह्रो हुन्छ, लिस्टिङ नै हेर्न पर्ने हुन्छ होला है,
कहिलेकाहीँ पर्छ। तपाईँ मलाई चाहिँ सबै तैँले लेखेका नाटक भन्, 10वटा नाटक भन् भन्नु भने सक्दिनँ म अहिले।
सकिँदैन।
र कविताहरू भन्, कविता सङ्ग्रह भन्न सक्छु, नाटक सङ्ग्रह भन्न सक्छु, तर ती भित्रका शीर्षकहरू हुन्छन् ती भन्न सक्दिनँ।
नाटक लेख्नु सजिलो हुन्छ कि कविता लेख्नु सजिलो हुन्छ?
यो सबै अभ्यस्तताको कुरा हो। तपाईँ कवितामा अभ्यस्त हुनुहुन्छ कि नाटकमा अभ्यस्त हुनुहुन्छ? मलाई कविताभन्दा अझ नाटक लेख्दै सजिलो लाग्छ।
नाटक त कुनै एउटा समाजको त्यहाँको परिवेशलाई उतार्नु पर्यो।
नाटक कविताभन्दा फरक छ। कविता हार्दिकताले मात्रै दुनियाँलाई छोएर स्पर्श गरेर लेख्न सकिन्छ, तर नाटक हार्दिकता हृदय पक्षबाट मात्र लेख्न सकिन्न।
राइट। हो।
हृदय पक्षलाई अलिकति गौण राखेर बुद्धि पक्षलाई, बौद्धिकतालाई अलिकति सचेत राखेर नाटक लेख्नुपर्छ। नाटक एक प्रकारले रङ्गमञ्चसित जोडिएको चिज हो, त्यसकारण त्यो प्रविधिसित जोडिएको जो चिज हो, प्राविधिज्ञहरूसित जोडिएको चिज हो। त्यसकारण त्यो प्रविधिलाई हेरेर लेख्नुपर्ने हुन्छ। नाटकमा पात्रहरू हुन्छन् त पात्र अनुसारको भाषा हुन्छ, पात्र अनुसारको भेष हुन्छ, त्यो मञ्चन योग्य हुनुपर्छ। यदि मञ्चन गर्न लायक छैन भने त्यो नाटक हुन सक्दैन। त्यसकारण नाटक लेख्दाखेरि अलि बढी प्राविधिक सचेतता अपनाउनुपर्छ जब कवितामा भन्दा। कवितामा पनि यदि शास्त्रीय छन्दको कविता लेख्दाखेरि छन्दमा होसियार त हुनैपर्ने हुन्छ। यसको अर्थ फेरि गद्य छन्द कविता लेख्दाखेरि होसियार हुनुहुन्न भन्ने होइन। गद्य छन्द झन् अप्ठ्यारो छ, त्यसको गद्य छन्दमा हुने आन्तरिक लय र आन्तरिक भावको सङ्गठन र त्यसको श्रृङ्खलालाई मिलाउन कठिन छ गद्य कवितामा पनि।
अरूले लेखिदिएको नाटकको निर्देशन गर्न निर्देशकहरू जुन ढङ्ग प्रयोग गर्छन्, आफैले लेखेको नाटक आफैले निर्देशन गर्दा झन् सजिलो हुन्छ अथवा त्यहाँ वस्तुत जे कुरो मागेको छ कथाले पात्रलाई त्यही रूपमा ढाल्न सकिन्छ, आफ्नो लेखाइ बढी सजिलो हुन्छ अभिनय प्लस त्यसको निर्देशन गर्दा?
यो निर्देशनमा के छ भन्दाखेरि त्यो आफैले लेखेको होस् अथवा अरूले लेखेको होस्, त्यो स्क्रिप्टको अथवा त्यो आलेखलाई उसले निर्देशकले सबभन्दा पहिला आत्मसात गर्न सक्नुपर्छ, त्यसमा डुब्न सक्नु पर्यो कि कहिलेकाहीँ आफैले लेखेको नाटक कुन सन्दर्भमा लेखेको थियो त्यसलाई अर्को सन्दर्भमा अथवा समयको एउटा दूरीमा उसले चाहिँ निर्देशन गर्नु पर्यो भने त्यहाँ उसले पूर्ण आफैले लेखेको आफ्नो लेखकलाई पनि नचिन्न सक्छ भने कहिलेकाहीँ समय सन्दर्भमा फेरि अरूले लेखेको अरू लेखकलाई पनि त्यो निर्देशकले राम्रोसँग चिन्न सक्छ र उसको आशय चिन्न सक्छ र गर्न सक्छ। त्यसकारण यसमा आफैले लेखेको सजिलो र अरूले लेखेको अप्ठ्यारो भन्ने लाग्दैन मलाई त।
आफैले लेखेकोमा म पात्र यो यो छान्छु, पात्रको वेशभूषा पनि यो गराउँछु, लेख्दा लेख्दै एक खालको अभिनयमा यो यो पात्रको चाहिँ एउटा कल्पना गर्दै लेखिन्छ नि, त्यो चाहिँ अलिकति चाहिँ जीवन्त आउँछ कि जस्तो लाग्छ, होइन?
आउँछ, किनभने लेखक तपाईँले भनेको कुरा पनि ठिक छ। लेखक, नाटक लेखक अथवा नाटककार आफैमा निर्देशक पनि हो, होइन?
हो।
अब यसमा दुई मत छैन।
राइट। हो।
र पनि त्यो निर्देशकले अरूको स्क्रिप्ट अथवा अरूको नाटक लिँदाखेरि पनि उसले त्यसलाई गहन अध्ययन गर्यो भने आफैले लेखेको नाटक चाहिँ उसले चाहिँ निर्देशन गर्न सक्छ,
अरूले लेखेको नाटकलाई पनि गहन अध्ययन गर्यो र त्यो लेख्ने व्यक्तिले जति सोच्यो त्योभन्दा एक्स्ट्रा दिएर पनि नाटकलाई झन् उत्कृष्ट बनाउन पनि सकिन्छ होला।
बनाउन सक्छ, अझ उसले त्यहाँ थप्न सक्छ।
राइट।
एकदम सही हो।
पोखरामा नाटकको जुन एउटा माहौल बन्यो, कति वर्ष अगाडिदेखि यहाँको समाहित हुनुभयो यहाँ र निर्देशन कतिको गर्नुभयो यहाँले?
हजुर, मैले 44 सालदेखिबाट पोखरेली रङ्गमञ्चमा प्रवेश गरेँ र 50 को सुरुमै म राष्ट्रिय नाटकहरूमा गएँ। राष्ट्रिय नाटक महोत्सव लगायत म बाहिरी जिल्लाहरू पनि गएँ र त्योबाट यहाँसम्म आउँदाखेरि बिचमा केही वर्ष मेरो पनि ग्याप रह्यो र पोखरेली रङ्गमञ्चको पनि ग्याप रह्यो। फेरि 70 पछि अन्तर्राष्ट्रिय रक्सीभट्टी मैले लेखेर मैले निर्देशन गरेँ। त्यसपछि अहिले चाहिँ एउटा सुन्दर माहौल पोखरामा चाहिँ रङ्गमञ्चको छ भने मेरो व्यक्तिगत सवालको कुरा हो भने मैले अहिलेसम्म लगभग 108वटा नाटकहरू लेखन, निर्देशन, अभिनयका दृष्टिकोणले म जोडिएका नाटकहरू पोखरा लगायत केन्द्रमा मोफसलमा भनौँ मञ्चन भएका छन्।
हजुर। अहिले पछिल्लो समय चाहिँ नाटक लेख्ने, नाटकमा अभिनय गर्ने, निर्देशन गर्ने त्यो पाटोबाट अलिकति टाढा हुनुभएको हो कि कसो हो?
लगभग एक वर्ष भयो। यो गत वर्ष हाम्रो जयगान भन्ने नाटक ओथेलो नाट्य समूहले प्रदर्शन गरेपछि अहिले यतिखेर मैले केही गरेको छैन। यतिखेर म एउटा उपन्यासमा छु।
अह।
त्यो उपन्यास लेखेर पुरा गर्न सक्छु कि भन्ने सोचमा छु, लेखिरहेको छु।
त्यो लेखेर भ्याइसकेपछि बल्ल त्यसको बारेमा मात्रै निकाल्ने, अहिले त्यसलाई कुरा ननिकाल्ने, सस्पेन्स होस्।
हजुर हजुर, ननिकाल्ने। हजुर
हजुर। जस्तो कला, साहित्य, सङ्गीत, नाट्य, अभिनय, निर्देशन यी विधाहरू र आफ्नो चाहिँ एउटा पुरानो पेसा, यी विधाहरूलाई ब्यालेन्समा लैरहनु भएको छ।
हजुर।
अब पछिल्ला दिनहरूमा अब भनिहाल्नुभयो एउटा उपन्यास चाहिँ तयार गर्दैछु भन्ने कुरो छ। अब नाटकलाई झन् सशक्त बनाउने, अहिले नाटक हेर्ने, नाटकको बारेमा प्रचार प्रसार गर्ने, नाटकका ग्रुपहरू तयार हुने, त्यो नाटक लिएर एउटा विदेश भ्रमणतिर विदेशतिर पनि देखाउन जाने यी खालका माहौल बनिरहेछन्। यो माहौलमा यहाँको विज्ञता, यहाँको एउटा एक्सपिरियन्सलाई फेरि समाहित गरेर त्यो एउटा माहौललाई अझ स्ट्रङ बनाउने लक्ष्यमा हुनुहुन्छ कि अब आफ्नै ढङ्गले अगाडि बढ्ने के लिनु भएको छ?
हो, यो त एक प्रकारले मेरो आफ्नो कर्तव्य नै हुन आउँछ। तपाईँले जे कुरा भनिराख्नु भएको छ त्यो मेरो कर्तव्य नै हुन आउँछ।
हजुर।
पोखरेली रङ्गमञ्चलाई यहाँसम्म ल्याएर आज यो माहौल बनाउनको लागि कहीँ कतै धेर थोर मेरो पनि योगदान छ कि जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
किनभने अहिले 8-10वटै भइसके जस्तो लाग्छ मलाई, नत्र 5-7वटा सक्रिय ग्रुपहरू भए ती सबै ग्रुपहरू, नाटक सम्बन्धी ग्रुपहरू, ती समूहहरू कहीँ न कतैबाट मसित जोडिएकै हुन्छन् र एकपटक मसित काम गरेकै कलाकारहरू अहिले पोखरेली रङ्गमञ्चमा सक्रिय छन् विभिन्न समूहमा छरिएर।
हजुर।
त्यस कारणले अब त्यो मेरो हिजोको मैले कख सिकाएका मेरा चाहिँ कलाकारहरू पनि छन्, तिनीहरूलाई फेरि अगाडिको बाटो मैले जानेको र देखेको बाटोमा अगाडि जानको लागि प्रेरित गर्नुपर्छ र मैले त्यो आफ्नो कर्तव्य छोड्नु हुँदैन भन्ने लाग्छ मलाई।
यति धेरै समाजलाई शिक्षित बनाउनु भएको छ, यति धेरै नाटकले समाजका मान्छेहरूलाई अवेर बनाउनु भएको छ, सामाजिक सचेतना दिनुभएको छ। यसमा समाजका विभिन्न सङ्घ संस्था अथवा राज्यले यहाँको यो कलाकृति, यो एक खालको चाहिँ योगदानलाई मूल्याङ्कन गरेको छ कि छैन?
यो त अब म कसै कहाँ माग्न जाँदिनँ, मलाई कसैले दिँदैनन्।
भनेको सम्मान पुरस्कार अहिलेसम्म त्यस्तो कुनै उसमा राखेको छैन यहाँलाई?
मैले सम्मान पुरस्कार होइन पुरस्कार पाएको छु। काजी रोशन साहित्य पुरस्कार राष्ट्रिय स्तरबाटै मैले युद्ध पिरामिड मेरो नाटक सङ्ग्रहको लागि धौलागिरी साहित्य प्रतिष्ठानले 62 सालमा दिएको छ।
हजुर। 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 हजुर।
त्यसै गरेर अन्य सम्मानहरू पनि र पुरस्कारहरू पनि मैले पाएको छु। रेडियो नेपालबाट पनि पुरस्कृत भएको छु, त्यहाँबाट एवार्ड पनि पाएको छु।
राइट।
5-7वटा पुरस्कारहरू मैले पाएको छु। ती स्वतःस्फूर्त प्राप्त भएका पुरस्कार हुन्। अब म चाहिँ बढी हल्ला गर्न त्यति रुचाउँदिनँ, फेरि मलाई हल्लाप्रति विश्वास लाग्दैन कि अब प्रचार हल्ला ल मलाई यसो गर भन्ने अब कतिपय त्यो पनि देखिन्छ।
प्रचार नचाहने।
मलाई के लाग्छ भन्दा सिर्जना नै अघि बढ्ने हो नि त।
राइट।
सूर्य आफै उदाउँछ, कहिले त्यसलाई बादलले छेक्छ, कहिले आँधी आएर रोक्ला। सूर्य हो, उदाउनुपर्छ, उदाइराख्छ, उसले प्रकाश दिन्छ, त्यही हो। मैनबत्ती हो, बलिराख्छ, उज्यालो दिइराख्छ, एक दिन सकिन्छ।
बलिरहेको छ। हिजो सञ्चारकर्मीको रूपमा पनि यहाँ हुनुभयो, एफएम रेडियो पनि कार्यक्रम चलाउनु।
त्यसकारण मैले रेडियो नेपालमा नै काम गरेँ अनि माछापुच्छ्रे एफएममा पनि काम गरेँ, रेडियो अन्नपूर्णमा पनि नाटक गरेँ।
हजुर। साहित्य सम्बन्धी कार्यक्रम नै गर्नुभयो। हजुर।
माछापुच्छ्रे एफएममा मैले साहित्यिक कार्यक्रम लगायत अरू कार्यक्रम पनि गरेँ, चलचित्रका गीतहरूको कार्यक्रम बजाउने कार्यक्रम पनि गरेँ, त्यहाँ नाटक उत्पादन गर्ने काम गरेँ, गीतिकथाहरू पढ्ने काम पनि गरेँ र साहित्य पुष्पाञ्जली भन्ने कार्यक्रम पनि त्यहाँ चलाएँ र रेडियो नेपालमा नै यस्तै कार्यक्रमहरू गरेको थिएँ।
हामीसँग समय असाध्यै कम छ अहिले चाहिँ।
हजुर,
कुनै अर्को विषयमा फेरि हामी धेरै लामो गफ गरौँला। कार्यक्रमको अन्त्यमा छौँ, फाइनली के भन्नुहुन्छ?
खासै केही छैन, किनभने फेरि अर्को समय त छ हामीलाई भन्नको लागि, अरू बाँकी त्यही समयमा भनौँला। आजको लागि बोलाइदिनु भयो, असाध्यै खुसी रह्यो ऋषि सरप्रति, अनि त्यसपछि हाम्रो अध्याय यो कार्यक्रम र फेवा टेलिभिजन परिवारप्रति।
यहाँको उल्लेखनीय समय र संवादको लागि thank you so much.
हस्, नमस्कार।
Thank you once more. साँच्चै नै दर्शकबिन, छोटो समयमा हामीले साहित्यकार नाटककार कृष्ण उदाईसँगको कुराकानीलाई जोड्यौँ। उहाँसँग अन्तरङ्ग कुराकानीहरू छन्, धेरै कुराकानी छन्, तर आज हामीले छोटो छोटो कुरा मात्रै उहाँको विषयमा कुरा गर्न पाइयो र धेरै कविताहरू पनि छन् उहाँसँग, गजल छन्, नाटक छन्। तपाईँले देखिरहेको व्यक्ति, तपाईँले चिनिरहेको व्यक्तित्व, तर कहाँ जन्मिनुभयो, के गर्नुहुन्छ उहाँले, के के गर्नुहुन्थ्यो, यो विषयमा केही न केही यहाँले जानकारी पाउनुभयो। अर्को कुनै एपिसोडमा फेरि उहाँलाई निम्ताउने नै छु। आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।